र आज भने we have a very special guest, जसलाई डुवर्सकै वरिष्ठ समाजसेवी भनेर पनि चिनिने गर्दछ, श्री जुगेश राईज्यू।
यो नसाहरू अब मान्छे जुन नसामा खर्चहरू गर्छ, त्यो खर्चहरू चाहिँ बचाएर चाहिँ मैले समाजको सेवा गर्ने कामहरू गरेको। जति इन्कम हुँदै गयो, त्यति बेसी सेवा गर्दै गयो। त्यसरी नै गर्दै गर्दै आएको, अहिलेसम्म गरिरहेको छु। भाइहरूले पनि मलाई मद्दत गर्छ। तिनजना मेरो भाइ छ, तिनैजना भाइहरूले मलाई अलिअलि भए पनि मद्दत गर्छ। दाजु, लु हाम्रो पनि गर्दै गर्नु समाजको लागि भन्ने कुराहरू उहाँहरूले, अनि मेरो कतिजना मित्रहरूले पनि गर्छ। म्याक्सिमम् चाहिँ म आफ्नै तर्फबाट गर्छु। मैले कतिजना अझै दिनु सकेको छैन, लाइनमा छ, लिस्टमा छ, दिन्छु म। लिस्ट धेरै भएकोले गर्दा चाहिँ पालि बिस्तारै उनीहरू आउँछ र गर्दैछौँ हामीले।
सानो हुँदाखेरि तपाईँको बाल्यकालहरू कस्तो थियो होला?
सानोमा हामीले त अब फुटबल, भलिबल, क्रिकेट कहिले पनि छुनु पनि पाएन हामीले। यो भगटेको बल हामीले खेल्थ्यो। त्यसरी त्यो जीवनहरू हामीले बितायो। परिवारमा अब दाजुभाइ थुप्रै भएकोले गर्दाखेरि सबैले नै पढ्नुपर्ने र सँगसँगै सबैलाई नै अब पढ्नुको लागि सुख सुविधाहरू हुनुपर्ने भनेर चाहिँ मैले पनि आफ्नो पढाइलाई मैले त्यागेर आफ्नो कामपट्टि लागेँ। मैले कुनै पनि सानो सानो नोकरी, बगानमा, फ्याक्ट्रीमा म काम गर्नु गयो।
जुगेश राई कहाँको हो भन्दाखेरि डुवर्स, डुवर्स कहाँको हो भन्दाखेरि लङ्कापाडा। लङ्कापाडालाई तपाईँ कतिको माया गर्नुहुन्छ तपाईँ?
र अहिले म चाह्यो भने म वीरपाडामा पनि गएर बस्न सक्थेँ, म बाहिर पनि गएर बस्न सक्थेँ, तर म यहीँ नै बस्नुको कारण पनि छ। लङ्कापाडा एकदमै राम्रो जग्गा बनेको छ। यो जग्गालाई म हमेसा मैले माया गरेको छु, या हमेसा म माया गर्नेछु। सत्ताधारी यो टिएमसी सरकारमा जो बस्ने नेताहरूले दिने म मान्छे, तर थाप्नेलाई धम्काएर थाप्नै आउने नआउने, हामी दिन्छु भन्दाखेरि चाहिँ अब थाप्नु आउने मान्छे डराउँथ्यो। जुगेश राई त्यो कमिटीको प्रेसिडेन्ट हो, त्यो प्रोग्रामलाई चाहिँ हामी फ्लप गर्नुपर्छ भन्ने चाहिँ कतिजना यस्तो सोच हुनेहरू पनि थियो टिएमसीको नेताहरू। त उहाँहरूले मान्छेहरूलाई रोक्थ्यो, त्यो जग्गामा नजानु।
अहिले चाहिँ पोलिटिक्समा आउनुको कारण के हो?
ट्रेड युनियनमा आउनुको कारण चाहिँ यहाँको श्रमिकहरूको हित म काम गर्छु भनेर चाहिँ म ट्रेड युनियनमा आएको। तपाईँको लङ्कापाडा इको पार्क यो बन्द भएको कारण पनि छ। टिएमसी सरकार हुँदा उनीहरूले आफ्नो मर्जीले हिसाबले कलेक्सन गर्यो, खुसी खुसी पार्किङको पैसा लियो। I love Lankapara त मेरै कन्सेप्ट हो त, मैले सोचेको नि त। अनि मैले सोचेको छु।
तपाईँले सोच्नु
मैले सोचेको, मैले सोचेर सरसल्लाह गरेर यहाँ बनाउनुपर्छ भनेर। पछाडि चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ रुलिङ सरकारको मान्छेहरू पावरमा बसेको थियो, म त एउटा समाजसेवी मात्रै थियो, मलाई फ्याँकिदियो। त्यो लङ्कापाडा जिपीको फन्डबाट 11 लाख रुपियाँ निकालेर त्यो बनाएको। एक्स एमएलए जयप्रकाश टोप्पोज्यू, उहाँले ममता दिदी, हाम्रो पहिलाको भूतपूर्व सिएमलाई उहाँले भन्नुभएको थियो त, इको पार्क जो छ त्यहाँ 2 सालको भित्रमा 35 लाख टुरिस्ट आएको थियो भनेर उहाँले त्यो इको पार्कलाई डेभलप गर्नुपर्छ उहाँले भन्नुभयो।
লঙ্কাপাড়া ইকো ট্যুরিজম এক বছরেই নিয়ার অ্যাবাউট 35 ল্যাক্স মানে মানুষ ওখানে গিয়েছে। ওইটাকে আরও কিছু যদি ডেভেলপ করা যেত দিদি।
उहाँलाई इको पार्कको लागि उहाँलाई जिताएको होइन यहाँको जनता। इको पार्क किन देख्नुभयो भन्ने कुरो चाहिँ उहाँलाई नै थाहा होला। उहाँले 35 लाख टुरिस्ट आयो भन्नु, 2 सालमा आयो भनेपछि 10 रुपियाँ गरेर त 3.5 करोड हुन्छ भनेपछि अब त तपाईँको 20 रुपियाँ गरेर त तपाईँको 7 करोड भयो। 7 करोड पैसा त डाइरेक्ट देख्दैछ उसको भनाइअनुसार, हामीले भनेकै नै हो। एउटा मनोकामना, एउटा सोसाइटी, अब एउटा नाम दिएर जब बनेपछि समाजको हितमा काम गर्नुलाई सोसाइटी बनेपछि समाजको हितमा काम गरेन। 35 लाख 2 सालमा टुरिस्ट आउने एरिया दुनियाँभरको कलेक्सन गर्नुको बादमा सोसल गर्नु पर्थ्यो। यो लङ्कापाडा क्षेत्रको जनतालाई, गरिब दुखीलाई हेर्नु पर्थ्यो। एटलिस्ट कमसेकम पग्लीको बाटो पनि त त्यो फन्डले, त्यो फन्ड अलिकति फन्ड 1-1 करोड रुपियाँ जिपीमा दिएको भए पनि त्यो 1 करोड फन्डले पग्लीको बाटो पनि बनाउनु पर्छ भए पनि त्यो पनि त बनिन्थ्यो।
नमस्कार दर्शकवृन्द, म शरण लामा, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो लङ्कापाडा टाइम्सको पोडकास्ट एपिसोड नम्बर 2 मा। र आज भने we have a very special guest, जसले सोसियल वर्क क्षेत्रमा आफ्नो नाम बनाइसक्नु भएको छ। र यदि तपाईँहरूले उहाँलाई चिन्नु हुँदैन भने यो पोडकास्टको अन्तमा तपाईँहरूले अवश्य पनि चिन्नुहुनेछ। उहाँले धेरै आफ्नो सोसियल वर्क यानि कि समाज सेवा कार्यहरू गरेर आफ्नो यो डुवर्समा नै आफ्नो नाम बनाइसकेको छ, जसलाई डुवर्सकै वरिष्ठ समाजसेवी भनेर पनि चिनिने गर्दछ। र साथै उहाँलाई अहिले फिलहाल भारतीय जनता पार्टी यानि कि बिजेपीका ट्रेड युनियन बिटिडब्ल्युले पनि उहाँलाई भाइस प्रेसिडेन्टको पद दिइसक्नु भएको छ। र अहिले भने उहाँ हामी समक्ष यो पोडकास्टमा जोडिसक्नु भएको छ, श्री जुगेश राईज्यू। र जुगेशज्यू, तपाईँलाई सर्वप्रथम त हामी फर्स्ट एउटा प्रश्न के गरौँ भन्दाखेरि तपाईँलाई जुन चाहिँ तपाईँले एउटा डुवर्समा नै तपाईँको एउटा नाम भइसकेको छ कि अहिले समाजसेवी है, समाजसेवी, वरिष्ठ समाजसेवी जुगेश राई भनेर सबैले चिनिने गर्दछ। तर यो समाजसेवा हुन्छ नि, तपाईँको गाउँघरमा आफ्नो समाजको लागि केही कुछ गर्छु, म सोसियल वर्क गर्छु भन्ने चिज तपाईँलाई कहिलेदेखि तपाईँको मनमा आयो?
सर्वप्रथम त सम्पूर्ण लङ्कापाडा टाइम्सका भ्युवर्सहरूलाई मेरो नमस्कार। सँगसँगै सम्पूर्ण मेरो मित्र, मेरो साथीहरू सबैजनालाई नै मेरो हार्दिक नमस्कार। र हाम्रा शरण भाइलाई मेरो धेरै धन्यवाद। र उहाँले निम्ताउनुभयो। र विशेष गरी उहाँले सोध्नुभएको प्रश्नको उत्तर के छ भन्दाखेरि यहाँ अलिकति यो स्टोरी एकदमै लामै छ।
हजुर।
किनभने यो सोसल गर्नुको लागि अब अचानक कसरी मेरो मन जाग्यो भन्ने एउटा प्रश्न यो छ। यसमा चाहिँ के छ भन्दाखेरि जब कोभिडको टाइम जब आयो, त्यति बेला धेरै नै यस क्षेत्रका मानिसहरू धेरै दुःखमा थियो। अब स्वयं आफू पनि कोरोनाले भेटेर अब धेरै नै तकलिफमा थियो। धेरैजना मान्छेहरूले ज्यान गुमाउनुभयो। र यस्तो प्रकारले आफ्नो तर्फबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ, आफूले के गरौँ भन्ने कुरो चाहिँ त्यति बेलादेखि नै एउटा मेरो मन जागेर आयो। र मैले भित्रभित्र धेरै नै आफ्नो साथीहरूसँग मिलेर सहयोग गर्ने कामहरू हामीले गऱ्यौँ। तर हामीले मिडियामा दिएको थिएनौँ। र मिडियामा दिएको थिएनौँ र मिडियामा दिनु पनि अलिकति हामीलाई अप्ठ्यारो लाग्थ्यो र हामीलाई त्यस्तो चिरो त्यसरी हाइलाइट पनि हुनु थिएन हामीलाई। र त्यसरी नै हामीले गर्दै आयो, गर्दै आयो, दुःख सुख गर्दै आयो। अनि त्यसको पछि 2021मा मेरो मित्र सबिन थापासँग मेरो भेट भयो। चिनाजाना त उहाँ पहिलादेखि नै थियो, तर उहाँसँग चाहिँ मेरो एकदमै सम्बन्ध, गहिरो सम्बन्ध चाहिँ 2021देखिकै मेरो उहाँसँग भयो। र त्यसको बादमा उहाँसँग हिँड्दा डुल्दा त्यसको बादमा हामीले उहाँ साथीले भन्नुभयो कि साथीले धेरै सोसल गर्नुहुन्छ, धेरै जनतालाई या जति पनि निडेड पर्सनहरूलाई हेल्प गर्नुहुन्छ, त्यहाँ कसैले पनि हेल्प गरेको देखेन।
हजुर।
अनि मिडियामा दियो भने, मिडियामा हाल्यो भने सबैले थाहा पाउँछ, किनभने सत्य कुरा उजागर गर्नुको लागि यो कुनै पनि एउटा शर्मिन्दा कुरो होइन, यो एकदमै सत्य नै कुरो हो, सबैले थाहा पाउनुपर्छ। उहाँले भन्नुभयो, होइन मैले त्यस्तो नगरौँ साथी, यो अप्ठ्यारो पर्छ, किनभने किन चाहिँ अब यो बाँटेको कुराहरू, हेल्प गरेको कुरा किन भन्नु भन्ने मैले सोचेँ। फेरि धेरै दिन बादमा, 2-3 महिना बादमा फेरि उहाँले यही कुरा गर्नुभयो। त्यसको बादमा मैले पनि सोच्यो, होइन ठिकै हो, गर्दैछौ भने मान्छेले पनि थाहा पाओस् र धेरै जग्गामा दुःख कष्टहरू छ भने कसैलाई केही मेरोबाट हल्का जो सहयोग चाहिएको छ भने मसँग र हामीसँग सम्पर्क गऱ्यो भने हामी उहाँहरूलाई केही सहयोग पुऱ्याउनु सकिन्छ भन्ने कुरा लिएर चाहिँ मैले पनि सोचेँ। त्यसको बादमा अनि उहाँ साथीको भनेअनुसार हामी सबै मिलेर सुरु गऱ्यो हामीले, माक्रापाडादेखि सुरु गऱ्यो हामीले सोसल गर्नु। र सोसल गरेको बादमा त्यहाँबाट नानीहरूको लागि, स्टुडेन्टलाई स्टेसनरी हामीले बाँड्यौँ। त्यसको बादमा धेरै मिडियामा दिनुको बादमा प्रचार भयो। त्यसको बादमा हामीलाई धेरै जग्गा जग्गाबाट स्कुलहरूदेखि लिएर क्लबहरूदेखि लिएर जति पनि निडेड पर्सनहरू हुन्छ उहाँहरू सबैबाट नै हामीलाई त्यही सहयोगको अपिल भयो। त्यसले गर्दाखेरि फेरि हामीले कन्टिन्यू सहयोग गर्दै गयो हामीले। तपाईँको 21, 22, 23, 24 यस्तो प्रकारकै हामीले घरका घरका गर्दै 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 आएर अनि अहिलेसम्म, भनौँ अहिले फिलहाल 26सम्म हामीले गरिरहेको छौँ। यो एकदमै हाम्रो तपाईँको 21मा चाहिँ अलिकति ढिलो भयो, 22मा अलिकति, जब 23देखि लिएर 23, 24, 25 यो 3 साल चाहिँ एकदमै फास्ट काम गऱ्यो हामीले, ताकि एकदमै गर्नै पर्ने रहेछ, एकदमै सेवा गर्नै पर्ने रहेछ। अनि अरूको दुःख पनि हामीले हेर्नु सकेन, कसैले खानै अनि भोकै रहेर बसेकोहरू घरहरू पनि देख्यौँ हामीले, कसै ओढ्नै नभएको एकदमै त्यस्तो घरहरू अवस्था भएको मानिसहरू पनि हामीले देख्यौँ। कसै नानीहरूले खेल्नुको लागि कोही फुटबलहरूदेखि लिएर कुनै स्पोर्ट्सको लागि सामानहरू नपाएर उनीहरू निराश भएको पनि देख्यौँ हामीले। अनि कतिजना मानिसहरू धेरै प्रकारको आफ्नो आफ्नो समस्याहरूमा हामीले देख्यौँ।
त्यसले गर्दाखेरि चाहिँ होइन, एकदमै सबैलाई नै हामी गर्नुपर्छ, भ्याउनुपर्छ भन्ने गरेर अहिले हामीले डुवर्सभरि नै, पहिला त हाम्रो यो मादरी ब्लकको मैले मादरी वीरपाडा ब्लकमा हामीले गऱ्यौँ। त्यसको बादमा पछि त्यहाँबाट पश्चिम डुवर्स, पूर्व डुवर्स, टोटल डुवर्सभरि नै हामीले सेवा गर्दै ल्यायौँ हामीले। र आज 26सम्म पनि हामीले गरिरहेको छौँ।
हजुर, तपाईँले भन्नुहुँदैछ कि मतलब अहिले फिलहाल तपाईँहरूले जुन चाहिँ समाजसेवा गरेको अहिले मिडिया उयसमा पनि तपाईँहरूले दिनुहुँदैछ। तपाईँले जुन चाहिँ समाजसेवा क्षेत्रमा है, तपाईँले धेरैको तपाईँले मद्दत गर्नुभएको छ नि त, धेरैलाई सहयोग गर्नुभएको छ, धेरैलाई डोनेसनहरू दिएको छ है, जसलाई अब आपद विपदमा पर्ने मान्छेहरूलाई उहाँहरूलाई पनि तपाईँले सहयोग गर्नुभएको छ। तर तपाईँको हुन्छ नि, तपाईँलाई यो जग्गामा मतलब आइपुग्नु तपाईँलाई कति सङ्घर्षहरू तपाईँले झेल्नुभयो? तपाईँको सानो हुँदाखेरि तपाईँको बाल्यकालहरू कस्तो थियो होला?
अब बाल्यकाल त तपाईँले सबैलाई नै थाहै नै छ कि अब नादानै हुन्छ। त्यति बेला एउटा खेल खेल्नु मात्रै एउटा होइन, आफू खेल्नु डुल्नु घुम्नु मात्रै त्यो प्रकारको हुन्छ। अनि स्कुल जानु, खेल्नु डुल्नु, यस्तो प्रकारको एउटा बाल्यकाल आफ्नो जीवन बितायो। त्यसको बादमा यी क्वालिफिकेसन पनि हामी त्यति साह्रो पढ्नु सकेन। क्लास 10सम्म मात्रै पढ्यो। त्यो उता घरको परिस्थिति, कतिवटा कुरोहरू अब अवस्था खराब थियो, बगानको परिस्थिति खराबै सबैलाई नै थाहै छ। अब आमा बाउले त्यति बेला 400-500 रुपियाँ महिनाको तलब थापेर नानीहरूलाई पढाउनु धेरै नै गाह्रो थियो। अनि हामीले त्यो टाइममा सानोमा हामीले त अब फुटबल, भलिबल, क्रिकेट विभिन्न प्रकारको यो जति पनि स्पोर्ट्सको सामानहरू छ, त्यति बेला हामीले कहिले पनि छुनु पनि पाएन हामीले। त्यति बेला हामीले त्यो टाइममा हामीले यो भगटेको बल हामीले खेल्थ्यो।
हजुर।
हामीले जुन चाहिँ सक्स, जुन चाहिँ मच्चाकोमा लुगा खाँदिरहेको एउटा त्यसलाई बल बनाएर हामीले त्यस्तो खेल्थ्यो। त्यसरी त्यो जीवनहरू हामीले बितायो। अनि अझै ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, त्यसको बादमा त्यहाँबाट हामीले स्पोर्ट्सतिर हामीले खेलाधुलामा पनि हामी हिँड्नु थाल्यो। त्यतिखेर चाहिँ अब बहुत मुस्किलले बलहरू हामीले किन्थ्यो। अब त्यो जुन चाहिँ तपाईँको त्यति बेलाको टाइममा भनौँ न तपाईँको 100 रुपियाँ पनि, 100 रुपियाँ पर्थ्यो होला बल, 80 रुपियाँ 100 रुपियाँ पर्थ्यो। त्यो 80 रुपियाँ 100 रुपियाँ पनि बल हामीले किन्नु नसक्थ्यो। बहुत मिलेर हामी साथीभाइ मिलेर किन्थ्यो, किनेर खेल्थ्यो जग्गा जग्गामा। अनि यस्तो प्रकारको अब यो दुःखहरू हामीले भोगिरहेको। र कामहरू अब स्कुलको विषय लिएर भन्दाखेरि स्कुल किन चाहिँ पढ्नु पाएनौँ भन्ने कुरो पनि लिएर म स्वयं दुःख तकलिफ भएकोले गर्दाखेरि अनि मेरो परिवारमा अब दाजुभाइ थुप्रै भएकोले गर्दाखेरि सबैले नै पढ्नुपर्ने र सँगसँगै सबैलाई नै अब पढ्नुको लागि सुख सुविधाहरू हुनुपर्ने भनेर चाहिँ मैले पनि आफ्नो पढाइलाई मैले त्यागेर आफ्नो कामपट्टि लागेँ मैले। अनि मैले सानोदेखि नै म कामपट्टि लागेँ, मैले कामहरू गर्नु थाल्यो। अनि सानोदेखि नै कुनै पनि सानो सानो नोकरी बगानमा, फ्याक्ट्रीमा म काम गर्नु गयो। अनि त्यसरी धेरै साल गऱ्यो। गर्नुको बादमा अलिकति प्रोग्रेस भयो अलिकति। त्यसले गर्दाखेरि कतिवटा कुरोहरू चाहिँ अब साइकल किन्न सक्यो, त्यस्तै इच्छाहरू अलिअलि पुरा भयो, घुम्नु डुल्नु सक्यो होइन। त्यसरी नै एउटा जीवनहरू बिताएर आयो। त्यसको बादमा अब यसरी बिताउँदै बिताउँदै अब आएर त्यति साह्रो ठुलो म त्यति साह्रो त्यो भनौँ न, कुनै पनि एउटा धेरै नै चिजहरूको लागि म पनि एकदमै भनौँ न अब चिजहरू पाउनको लागि म पनि एकदमै भनौँ न आशावादी थियो। अब साइकल पाउनु, बाइक पाउनु, अब यो धेरै एउटा इच्छाहरू हुन्छ मानिसको, त्यो सब पाउनु नसक्ने, अब किन्नु नसक्ने दुःख तकलिफ। त्यसले गर्दाखेरि जब 2007मा जब गोर्खाल्यान्ड आन्दोलन जब सुरु भयो, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको दाजुको नेतृत्वमा, त्यसको बादमा यहाँ धेरै साथीभाइहरूले धेरै उहाँले गर्नु थाल्यो, सुरु भयो।
हजुर।
त्यसको बादमा म धेरै साथमा होइन, म अलिकति पछाडि 6 महिना 7 महिनाको बादमा म सुरु आन्दोलन 7को आन्दोलन सुरु हुनुको बादमा 6-7 महिना बादमा चाहिँ फेरि म युवा मोर्चामा मलाई लियो। अनि युवा मोर्चा मैले गर्नुको बादमा गर्दा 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 मेरो आफ्नो काम मिहिनेत खट्नीले गर्दाखेरि मैले अलिकति भनौँ न ब्लकमा मैले मौका पायो, ब्लकको युवा प्रेसिडेन्ट बनियो। अनि पहिला त मेरो एकदमै लङ्कापाडाको एउटा हाम्रो 5 नम्बर लाइनमा एउटा प्रशाखाको एउटा प्रेसिडेन्ट बनाएको थियो युथको। त्यसको बादमा पछाडि गर्दै गर्दै जाँदाखेरि लङ्कापाडा युथको प्रेसिडेन्ट बनायो।
त्यसको बादमा त्यहाँबाट गर्दै जाँदाखेरि तपाईँको मादरी ब्लकको प्रेसिडेन्ट युथको बनियो। गर्दा गर्दा सेन्ट्रल कमिटीको मेम्बर पनि बन्यो। यस्तो प्रकारले गर्दा डुवर्स कमिटीको पनि म एउटा दायित्व लिएर मैले काम गरेँ। म जब डुवर्स कमिटीको प्रेसिडेन्ट पनि म भएर गरेँ। तपाईँको यो मिडल डुवर्सको चाहिँ, मध्य डुवर्सको चाहिँ प्रेसिडेन्ट भएर काम गरेँ। तर यो चिजहरू गर्दै जाँदाखेरि चाहिँ मैले यो आन्दोलनमा यो चिज कतिवटा कुरोमा मैले धेरै मानिसहरूको दुःख तकलिफ पनि देख्यो, आफूले पनि धेरै तकलिफ पायो। यो आन्दोलनमा धेरै मान्छेले केस पनि खायो। अहिलेसम्म धेरै मान्छेहरू केसहरू भइरहेको छ। र अनि 2011मा अब जिटिए बन्यो, अब डुवर्स तराईले छोड्यो। त्यसको बादमा फेरि पनि पछाडि बादमा हामीले जे जस्तो अब भइहाल्यो भनेर हामी सन्तोष गरेर हामी चुप लाएर बसेको थियौँ।
हजुर।
धेरै मान्छेहरू अब डुवर्सको मानिसहरू धेरै नै अब निराशा, दुःखी थियो, तकलिफ थियो। पहाडको मात्रै नभएर सरकारसँग पनि एउटा गुनासो थियो, तराई डुवर्सको 396 मौजा किन गाभिएन भन्ने कुरा लिएर चाहिँ। र हामी पनि धेरै नै यसको विषय लिएर सामुएल सेनको कमिटीको तपाईँको मौजाहरूलाई सर्वे गर्ने थियो, त्यसमा पनि अब षड्यन्त्र भयो, होइन? चारवटा कि पाँचवटा मात्रै मौजा पास गरेर धोका दियो त्यो बेला बङ्गाल सरकारबाट। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू भएर चाहिँ अन्त डुवर्सको मानिसहरू धेरै निराशा भएर चाहिँ आफ्नो आफ्नो बाटोमा गरिरहेको थियो। 2017मा जनआन्दोलन फेरि ठुलो आन्दोलन हो।
हजुर।
त्यो आन्दोलनमा अब केही पार लाग्छ भनेको चाहिँ विश्वभरिकै गोर्खाहरू एकदमै जागेर आन्दोलन गरेको थियो। अनि यसमा अब हामी पनि आशा राखेको थियो हुन्छ भन्ने, तर त्यसमा पनि हाम्रै मान्छेहरूले धोका दिएर आज सरकारको पक्षमा बसेर सपोर्ट गरेर धोका भयो।
हजुर।
त्यसको बादमा चाहिँ त्यहाँबाट चाहिँ अन्त 18, 19, 20 विभिन्न प्रकारको यो मान्छेको केसदेखि लिएर विभिन्न प्रकारको मान्छे कोही कहाँ कोही कहाँ यस्तो प्रकारको लथालिङ्ग भयो। अन्त हामी त्यसको बाद हामीले पनि आफ्नो कामपट्टि लाग्यो अनि कामहरू गर्दै गयो, गर्दै गयो। त्यसको बादमा जब तपाईँको 18, 19 जब कोभिडको जब टाइम आएको थियो, त्यो टाइमदेखि चाहिँ अब यता समाजसेवाहरू गर्नु लागि अलिअलि इन्कम गर्दै गयो। तर मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ मेरो आफ्नो जुन चाहिँ आन्दोलनको बादमा 11सम्म जुन आन्दोलन हुनुको बादमा चाहिँ मैले आफ्नो एउटा पहिचान बनाएर चाहिँ बिजनेस चाहिँ मैले आफ्नो रेडी गरेको थिएँ। एउटा भुटानबाट जुन डोलोमाइट क्यारिङ हुन्छ, एउटा ट्रान्सपोर्टरको बिजनेस छ, त्यो बिजनेस चाहिँ आफ्नो आस्ते आस्ते दुःख गरेर एउटा बिजनेस मैले खडा गरेको छु। त्यो बिजनेसमा अलिअलि इन्कम हुन्छ, त्यो इन्कमकोबाट आफूले जो गर्ने खर्च चाहिँ बचाएर चाहिँ मैले समाजको लागि केही गर्छु भनेर त्यो ठानेर चाहिँ मैले गर्दै जान्थेँ।
ल, आफ्नै गोजीबाट चाहिँ?
आफ्नै गोजीबाट गर्दै गएको। अनि त्यसमा अब मैले अब कसरी बचाएँ भन्ने कुरा लिएर चाहिँ अब त्यसमा पनि एउटा छ कुरा, के छ भन्दाखेरि अब जुन प्रकारको एउटा म ड्रिङ्कहरू गर्दिनँ, सिगरेटहरूदेखि लिएर विभिन्न जो एक्स्ट्रा जो खर्चहरू हुन्छ त्यो खर्चहरू म कुनै पनि गर्दिनँ, किनभने म एकदमै नसा पानी एकदमै गर्दिनँ, जहाँ सिगरेटहरू यी सबै म खाँदै खाँदिनँ, एकदमै बचपनदेखि म नखाएको।
हजुर।
अनि यो चाहिँ कुरा हानि पनि हो। अनि अहिले पनि म अहिले फिलहाल पनि म यही सबैलाई नै यही भन्नु चाहन्छु तपाईँको च्यानलबाट प्रचार पनि हामीले ड्रग्सको विरोधमा पनि धेरै कामहरू गरिरहेको छौँ, होइन? आज जुन फुटबल भइरहेको छ त्यसको पनि एउटा ड्रग्सकै विरोधमा हो। यो ड्रग्सको विरोधमा धेरै प्रचार हामीले गरेको, यो नसा एकदम राम्रो होइन, यो नसाले गर्दा सब जिन्दगी खराब गर्छ भनेको। त्यसले गर्दा म नसालाई म कहिले पनि म नफरत गर्छु, म नसालाई एकदमै म पर राख्छु। यो नसाहरू अब मान्छे जुन नसामा खर्चहरू गर्छ त्यो खर्चहरू चाहिँ बचाएर चाहिँ मैले समाजको सेवा गर्ने कामहरू गरेको थिएँ।
हजुर।
जति इन्कम हुँदै गयो त्यति बेसी सेवा गर्दै गयो, त्यसरी नै गर्दै गर्दै आएको, अहिलेसम्म गरिरहेको छु।
लगभग अहिले तपाईँले जुन चाहिँ समाज सेवा गर्नुहुन्छ है, र मान्छेहरू धेरै नै आउँछ होला तपाईँको घरमा डोनेसनको लागि, तपाईँलाई निमन्त्रणाहरू दिनुको लागि, मतलब एस्टिमेट एराउन्ड तपाईँको महिनामा कति जस्तो खर्च हुन्छ होला यो समाज सेवामै?
यस्तो हुन्छ, किनभने अब धेरै अब कोही जग्गा कम्ती, कोही जग्गा कम्ती बेसी, त्यस्तो प्रकारको मान्छेको अब आफ्नो आफ्नो हेरेर उहाँले सपोर्ट माग्नुहुन्छ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि अहिले अब मैले आफ्नो खर्च मेरो आफ्नो बिजनेसबाट कामबाट त मैले बचाउँछु बचाउँछु, तर मेरो पनि भाइहरूले पनि मलाई मद्दत गर्छ। मेरो पनि अब दुई चारजना भाइहरू छ, भाइहरूले पनि कोही बेला तिनजना मेरो भाइ छ, तिनैजना भाइहरूले मलाई अलिअलि भए पनि मद्दत गर्छ, दाजु लु हाम्रो तर्फबाट पनि गर्दै गर्नु समाजको लागि भन्ने कुराहरू उहाँहरूले, अनि मेरो कतिजना मित्रहरूले पनि गर्छ। त्यसले गर्दाखेरि चाहिँ अन्त म्याक्सिमम् चाहिँ म आफ्नै तर्फबाट गर्छु। र यस्तो प्रकारले मलाई भाइहरूले मित्रहरूले पनि अलिक सहयोग गर्दा चाहिँ मलाई पनि आफ्नो बल पाउँछ र म गर्छु भन्ने कुरो चाहिँ लिन्छ। घरिघरि चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई पनि निराश हुन्छु, एकदमै सक्दैन गर्नु, किनभने मान्छेलाई धेरै जग्गाबाट अझै पनि मान्छेले अब भनिरहेको हुन्छ, कोहीलाई अब आज यहाँ दियो अर्कोले उहाँ, अनि पुऱ्याउनु सक्दैन।
हजुर।
किन आफ्नो इन्कमभन्दा बेसी खर्च गर्न सकिँदैन, होइन? त्यसले गर्दाखेरि अब दुःख छ, होइन? म पनि खुद शर्मिन्दा छु, मैले कतिजना अझै दिनु सकेको छुइनँ, लाइनमा छ, लिस्टमा छ, दिन्छु म, धेरैजनालाई दिनु सकेको छु। किन भन्दाखेरि अब कसैको 1 महिना, कसैको 1.5 महिना, कसैको 2 महिना पनि अब उहाँहरूले इन्तजार गरिरहेको छ। तर अब लिस्ट धेरै भएकोले गर्दाखेरि चाहिँ पालि बिस्तारै उनीहरूलाई आउँछ र गर्दैछौँ हामीले। अनि नानीहरूको लागि जति पनि प्राइमेरी स्कुलहरूको लागि स्टेसनरी जति पनि लेखा पढ्ने लेख्ने जो लाग्छ जति सामान त्यो चिजहरू हामी नानीहरूलाई दिने गर्छौँ। अनि जति पनि युथहरूलाई फुटबल गेम्सको सामानहरू हामी दिनेहरू काम गरिरहेको छौँ। अनि बगान क्षेत्रमा हामी बसोबासो गर्छ, अब श्रमिकहरूलाई हामी एउटा छाता तिरपलहरूदेखि लिएर जो चाहिन्छ उहाँहरूलाई जो जरुरत छ त्यो चिजहरू हामी बगानमा पनि हामी बाँडिरहेको छौँ। अनि त्यसको बादमा जति पनि बुढोपाकाहरू हुनुहुन्छ, ओल्ड एज पर्सनहरू, उहाँहरूलाई कम्बलहरूदेखि लिएर ब्ल्याङ्केटहरूदेखि दिएर हामीले उहाँहरूलाई त्यो चिजहरू पनि हामीले बाँडिरहेको छौँ। यो क्षेत्र यो डल्लै यो डुवर्सभरि नै हामीले काम गरेर आएको छौँ।
र तपाईँलाई अहिले धेरैले है डुवर्सकै वरिष्ठ समाजसेवी भनेर चिनिने गर्दछ। डुवर्सको भन्नाले तपाईँको जुगेश राई कहाँको हो भन्दाखेरि डुवर्स कहाँको हो भन्दाखेरि लङ्कापाडा, तपाईँको वासस्थान मतलब आफ्नो गाउँ लङ्कापाडा, जो चाहिँ मेरो पनि हो है। लङ्कापाडालाई तपाईँ कतिको माया गर्नुहुन्छ तपाईँ?
अब लङ्कापाडा त मेरो यो जन्मथलो हो, लङ्कापाडामा नै म हुर्केको। अनि लङ्कापाडा अब यो हाम्रो एउटा पहिला एकदमै बदनाम भएको जग्गा थियो, सबैलाई नै थाहा नै छ।
हजुर हजुर।
र यहाँनिर मान्छेहरू बाहिरको मान्छेहरू आउनु डराउँथ्यो यो जग्गामा। अनि हामीले कहिले पनि हिंसालाई हामीले अगाडि बढाएन, हिंसादेखि हामी नफरत छ। अनि जति पनि यहाँनिर हिंसा गर्ने बदमास गर्ने जति पनि केटाहरू थियो उहाँहरूलाई हामीले सम्झाउने कामहरू धेरै गरेर। अनि म यहाँनिर अहिले म चाह्यो भने म वीरपाडामा पनि गएर बस्न सक्थेँ, म बाहिर पनि गएर बस्न सक्थेँ, तर म यहीँ नै बस्नुको कारण पनि छ। यहाँ लङ्कापाडामा बसेर चाहिँ म यहाँ बसेँ भने चाहिँ म यहाँ स्वयं प्र्याक्टिकली यहाँ बसेर चाहिँ मैले सम्झाउन सक्छु। डेली डेली केटाहरूलाई म भेट्न सक्छु, डेली डेली मैले सम्झाएँ भने उहाँहरूले एक दिन एक दिन बात सुन्छ भन्ने कुरो चाहिँ लिएर म यहाँ बसेको। यदि म टाढो भएको, यो सिलगढी भयो या म वीरपाडा भयो, कहीँ अन्य जग्गामा भयो, मैले उहाँहरूलाई सम्पर्क गर्न सक्दिनँ र मैले सम्झाउन सक्दिनँ। र यसरी मेरो मात्रै होइन, यहाँनिर धेरै राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ र सम्झाउने बुझाउने सबैजना मिलेर लङ्कापाडालाई सुधारेर एकदमै राम्रो बनाएर ल्याएको छ। अहिले एकदमै लङ्कापाडा एकदमै राम्रो जग्गा बनेको छ। अनि यो लङ्कापाडामा धेरै नै बाहिरबाट टुरिस्टहरूदेखि लिएर विभिन्न जग्गाबाट साथीहरूदेखि लिएर सबैजना यहाँ जग्गामा आउनुहुन्छ, निडर भएर आउनुहुन्छ। उहाँहरूलाई यो जग्गामा अहिले त्यो प्रकारको पहिलाको जस्तो एकदमै जुन प्रकारको जुन चाहिँ डर बोकेर आउँथ्यो त्यो डरहरू अहिले छैन, एकदम सबैजना खुसी नै छ। यो जग्गालाई म हमेसा मैले माया गरेको छु, या हमेसा म माया गर्नेछु। यो जग्गामा अब विगतको दिनमा यो कुछ 2 साल 3 साल अगाडि अनि यो लङ्कापाडामा विशेष गरी मैले लङ्कापाडामा बगान क्षेत्रमा मैले बाँडेको छु र गाउँ गाउँमा मैले जग्गा जग्गामा बाँडेको छु। तर कति जग्गा मैले सुन्नुमा आएको छु मैले कि हामीलाई त दिँदैनौ भन्ने कुरा लिएर यस्तो सुन्नुमा आयो। तर त्यहाँ पनि के छ भन्दाखेरि त्यसको पनि एउटा कारण छ। यहाँ योभन्दा पहिलाको जो सत्ताधारी यो टिएमसी सरकारमा जो बस्ने नेताहरूले
हजुर।
दिने म मान्छे, तर थाप्नेलाई धम्काएर थाप्नै दिनु नसक्ने, मैले थाप्नै आउने नआउने। हाम्रो यो स्वयं 5 नम्बर लाइन भयो, 20 नम्बर लाइन भयो, यो हाम्रो लङ्कापाडामा कति जग्गामा यस्तो हामी दिन्छु भन्दाखेरि चाहिँ अब थाप्नु आउने मान्छे डराउँथ्यो, किन भन्दाखेरि सत्ताधारीको नेता
टिएमसीको सरकार हुँदाखेरि त्यस्तो पनि हुन्थ्यो, तपाईँले गाउँको लागि केही कुछ म डोनेसन गर्छु भन्दाखेरि मान्छेहरू डराउने, किनभने त्यहाँनिर अब अलिकति टिएमसीको दबदबा
त्यस्तो पनि भएको थियो। डराउँथ्यो, थाप्नु आउनु डराउँथ्यो, दबदबा थियो। त्यो उसँग उडोबाट थापे कि तिमीहरूलाई म फेरि ठिक पार्छु भन्ने कुरो यस्तो परेको उहाँहरूलाई चाहिँ थ्रेटिङ आउँथ्यो। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ अब एक दुईजना अब जस्तो अब स्पोर्ट्सको ग्रुपहरू भयो, अरू चिजहरू पनि धेरै चिजहरू अब को लागि जरुरत पर्छ उहाँहरूको लागि त्यो भन्थ्यो र म दिनुको लागि तयार पनि हुन्थ्यो। तर किन बादमा किन आएन भन्दाखेरि चाहिँ पछाडि सुन्नुमा चाहिँ यस्तो यस्तो कुरा भनेर मैले सुन्यो। तर अब अहिले चाहिँ अब बीजेपी सरकार आएकोले गर्दाखेरि चाहिँ अब लगातार अब यो 5 नम्बर लाइनदेखि लङ्कापाडामा चाहिँ अब म फोकस गरेर चाहिँ म बाँड्नेछु। किनभने लङ्कापाडामा कुनै पनि के अरे अब आफ्नो जातिको लिएर कल्चरल प्रोग्रामहरू भयो भने, माघे सङ्क्रान्ति उत्सव भयो, भाषा दिवस भयो, कुनै पनि फुलपाती शोभायात्रा भयो, यो टिएमसीको दबदबाले चाहिँ। अनि म यहाँ जुगेश राई त्यो कमिटीको प्रेसिडेन्ट हो, त्यो प्रोग्रामलाई चाहिँ हामी फ्लप गर्नुपर्छ भन्ने चाहिँ कतिजना यस्तो सोच हुनेहरू पनि थियो टिएमसीको नेताहरू।
हजुर।
त उहाँहरूले मान्छेहरूलाई रोक्थ्यो, त्यो जग्गामा नजानु, त्यो जग्गामा गयो भने चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चाहिँ इन्डाइरेक्टली थ्रेट दिन्थ्यो। किनभने उहाँहरूले जसलाई जसलाई थ्रेट दियो उहाँहरूले सबैलाई हामीलाई बताइसकेको छ। हामी समय आयो भने हामी नाम सबै बताउनेछौँ। तर यस्तो प्रकारले चाहिँ एउटा शोषित, एउटा शोषण गरेर धेरै आफ्नो जातिहरूलाई पनि राखेको थियो।
मतलब एउटा सोसियल वर्करलाई त्यति बेलाको सरकारको टाइममा, त्यति बेलाको अब त्यहाँनिर हुन्छ नि अब नेताहरू, पावरफुल मान्छेहरू त्यति बेला को को हुन्छ है, त्यति बेला तपाईँलाई एउटा जुन चाहिँ एउटा जग्गामा एउटा स्थानमा जुन चाहिँ त्यहाँनिर कार्यक्रम त्यहाँनिर मतलब त्यो आयोजना गरेको हुन्छ, त्यो कार्यक्रममा जानुको लागि पनि तपाईँलाई अब षड्यन्त्रहरू मतलब
षड्यन्त्र रचेर चाहिँ के अरे त्यो कार्यक्रम चाहिँ फ्लप होस्, होइन, त्यो जुगेश राईको कार्यक्रम हो, प्रेसिडेन्ट हो, फ्लप होस्, हाइलाइट नहोस् भन्ने चाहिँ उहाँ त्यस्तो एकदमै गन्दा विचार एउटा षड्यन्त्र रचेर चाहिँ मान्छेहरूलाई रोक्ने कामहरू गर्थ्यो।
हजुर। हजुर।
गाडीवालालाई पनि धेरै भाडामा जाने गाडीहरूलाई पनि धम्काउँथ्यो, नजानु भाडामा भन्ने, अनि मान्छेहरूलाई पनि गाउँ गाउँमा पनि मान्छेहरूलाई नजानु भन्थ्यो। तर पनि मान्छेले आफ्नो जातिप्रति एउटा अब समर्पित छ, जातिलाई माया गर्छ मान्छेहरू, मानिसहरू होइन, उहाँहरू जस्तो रोक्दा पनि धेरै मान्छेहरू जान्थ्यो, जम्मा हुन्थ्यो, धेरै ग्यादरिङ हुन्थ्यो।
हजुर।
तर कतिजना चाहिँ मजबुरीले जानु पाउँथेन, धेरै अब आउँथेन। उहाँहरूले पछाडि बादमा हामीलाई फोनमा बताउँथ्यो यस्तो यस्तो भयो, उस्तो यस्तो भयो भन्ने कुरो लिएर चाहिँ अब अहिले पनि धेरै यस्तो छ। अब चाहिँ गर्नु सक्दैन भन्ने चाहिँ मलाई अब आशा छ, किनभने यसपालि 2026 को अब यो भइसक्यो। अब 27 जुन चाहिँ 14 जनवरी जुन माघे सङ्क्रान्ति उत्सव सिजन 3 हुन्छ, त्यो लङ्कापाडामा हुन्छ।
हजुर।
यो लङ्कापाडामा अब हामीले प्लेस एउटा सिलेक्ट गरेको छैन, अब शान्ति क्लबमा हुन्छ या मिलन क्लबमा हुन्छ या त भाइरल रोडमा हुन्छ, यो तिन जग्गामा कहीँ पनि हामी एउटा जग्गा सिलेक्ट गर्छौँ, पछाडि कमिटी बनाएर। अब चाहिँ रोक्नु सक्दैन। अब मान्छे चाहिँ अब आएपछि जनताहरू पनि खुलेआम आउन सक्छ, किनभने सरकार बदलियो।
हजुर।
किन अहिलेको सरकार त्यस्तो छैन, अब अहिलेको सरकार त अब राम्रो सरकार छ होइन। हिजोको सरकारको त अब हिटलर जस्तो थियो, हिटलर त्यो जस्तो थियो र त आज सरकारको पत्ता साफ भयो।
हजुर।
यदि सरकारले राम्रो चलाएको भए त सरकार बसिरहन्थ्यो।
त्यो जनताले नै परिवर्तन चाहेको थियो नि त।
जनताले नै चाहेको थियो र जनताले नै परिवर्तन गर्यो यहाँ हाम्रो दिन।
हजुर। अवश्य।
त्यस्तो प्रकारले थियो होइन। तपाईँहरूले यहाँ बताइदिएको क्लियर, किनभने यो भन्नु जरुरी थियो, मान्छेले गलत पनि सोचेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सत्य र राम्रो कामको लागि जो अगाडि बढ्छ उसको भगवान्को साथ हुन्छ, कसैले रोक्नु सक्दैन। सत्यको एक दिन जित हुन्छ हुन्छ। धेरै कष्ट पायो, धेरै दुःख दियो, मेरो बिजनेसमा धेरै बाधा गर्यो, मलाई धेरै नै फसाउने कोसिस गर्यो, धेरै नै मलाई षड्यन्त्र रचेर मलाई बर्बाद पार्ने कोसिस गर्यो। तर मेरो आफ्नो सत्यता, मेरो इमान्दारी र मैले जुन प्रकारको एउटा ठानेको थियो, म जनतालाई म सेवा गर्न उत्रेको, म हमेसा म जनतालाई नै सेवा गर्नेछु र मेरो जन्माइ नै जनताको लागि नै भएको भन्ने कुरा मेरो एउटा यो सोचले म अगाडि बढेकोले गर्दाखेरि भगवान्ले पनि मलाई साथ दिएको थियो र मेरो साथी मित्र, मेरो भाइ दाजु सबैजनाले, मेरो राम्रो राम्रो मान्छेले जब मलाई चाहनुहुन्छ, उहाँहरूले मलाई साथ दिएकोले गर्दाखेरि चाहिँ अहिले हामी सफल भएको छौँ।
हजुर। अहिले जुन चाहिँ अघि तपाईँले भन्नुभयो कोही कि जे पनि हुन्छ आफ्नै गाउँमा बसेर गर्छु, आफ्नै गाउँमा साथीभाइहरूसँग मिलिकन अब यो तपाईँको जुन चाहिँ समाजप्रति माया है, त्यो कसैलाई अब हेल्प गर्ने त्यो चिजहरू, social work, mainly social work चिजहरू चाहिँ यो चिज कन्टिन्यू राख्छु भनेर तपाईँले भन्नुभयो नि त। तर तपाईँको जग्गामा अरू कोही मान्छेहरू अहिले हाम्रै समाजमा पनि हेऱ्यो भने नेपालीहरू पनि कोही कोही अब कमाउने धेरै छन्, कमाउनेहरूले अब लाखौँ करोडौँहरू पनि कमाइरहेछ, तर आफ्नो जग्गालाई छोडेर उहाँहरूले कसैले सिलगढी, कसैले वीरपाडा, कसैले अरू जग्गातिर गइकन घरहरू बनाएर त्यहाँनिर बस्ने काम गर्छ नि त। त्यहाँनिर यो होइन कि त्यो उनीहरूको अब व्यक्तिगत विचार हो, त्यो उनीहरूको डिसिजन हो, त्यो हामी मान्छु। भोलिको दिनमा सायद म पनि त्यस्तो गर्नु सक्छु होला, तर त्यो तपाईँको मनमा चाहिँ त्यो आएन नि त। त्यो आएन, किन आएन भन्दाखेरि तपाईँले यहाँनिर आफ्नो गाउँघरमा बरु बसिकन जे जस्तो भए पनि अब गाउँघरमा जति पनि अब समाजमा अब मान्छेहरूलाई दुःख परेको हुन्छ त्यही हिसाबले अब तपाईँ सहयोग गर्छु भनेर तपाईँ यहाँनिर बस्नुभएको खास कारण चाहिँ त्यो हो होइन?
त्यही हो। किन भन्दाखेरि मैले भने नि अघि नै, यहाँनिर अब आफ्नो आफ्नो मान्छेहरूको आफ्नो विचार, आफ्नो आफ्नो मिहिनेतले आफ्नो आफ्नो पैसा कमाएको छ होइन, उनीहरू कहीँ पनि बस्नु सक्छ।
हजुर।
वीरपाडामा तपाईँको सिलगढी होस्, चाहे कलकत्ता होस्, चाहे दिल्ली होस्, कहीँ पनि उहाँहरूले आफ्नो बस्नुहोस्, आफ्नो आफ्नो विचार हो। तर मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ, मेरो आफ्नो सोच चाहिँ मैले के गर्छु, म यही जग्गामा बसेर म यहीँको लागि, यहीँको जनताको लागि म सेवा गर्छु भनेर चाहिँ म यहाँनिर एकदम मेरो फाइनल फैसला गरेर चाहिँ म यहीँ नै बसेको छु।
हजुर।
अब मान्छेले डुवर्सको अब समाजसेवी भनेर, अब जुगेश राई भनेर चाहिँ अब धेरै मान्छेहरू अब म बाटोमा जग्गा जग्गाबाट, बागडोग्रादेखि सुनकोसदेखि लिएर हिल्सदेखि लिएर जति जग्गा जग्गाबाट मान्छेहरू मेरोमा इन्भाइट गर्नु आउनुहुन्छ।
हजुर।
तर आउँदाखेरि चाहिँ हामी लङ्कापाडाबाट आएर चाहिँ 5 नम्बरमा जाँदाखेरि चाहिँ उनीहरूको जुन जग्गा छ, एकदमै भित्र कुनामा पर्छ।
हजुर।
त्यो देख्दा चाहिँ छक्कै पर्छ होला। अनि यति के अरे, उहाँ यति सेवा गर्नुहुन्छ, तर खुद चाहिँ यस्तो जग्गामा बस्नुहुन्छ भनेको।
हजुर।
तर मैले भने त्यो मेरो जन्मथलो हो, म त्यहाँनिर त्यहीँ जन्मेको हो। मेरो अब हुन त जन्मेको म तपाईँको एलबी लेन हो, मेरो बोजूको घरमा, आमाको घरमा म जन्मेको, तर ती एकदमै नजिकै पर्छ, 5 नम्बर र हो यो। अनि लङ्कापाडा नै मेरो एउटा जन्मथलो भनौँ। त्यसैले गर्दाखेरि चाहिँ लङ्कापाडालाई म हमेसा माया गर्छु।
हजुर।
हिजोको लङ्कापाडा भन्दाखेरि चाहिँ अब आजको लङ्कापाडा भिन्नता भएको छ। अब बेले भित्रभित्र हामी सबै मिलेर यसलाई राम्रो बनाएको छौँ। र अब झन् हाम्रो जिम्मेवारी आएकोले गर्दा एकदम लङ्कापाडालाई एकदमै धेरै राम्रो बनाउने हामीले सोच विचार राखेको छौँ र हामी सरसल्लाह पनि हामीले गरेको छौँ। र यसमा धेरैवटा माने हामीले यो लङ्कापाडालाई कसरी डेभलप गर्नुपर्ने, लङ्कापाडामा के के बनाउनु पर्ने, लङ्कापाडाको जनताको लागि के के गर्नुपर्ने भन्ने चाहिँ हामीले धेरै सोचिसकेको छौँ। यो समय आएपछि हामी पटापट यो चिजलाई हामी गर्दै जान्छौँ। अनि यो लङ्कापाडाको यहाँको जनतालाई, धेरै जनताहरू अब हुनुहुन्छ यहाँ, भनौँ न अब 100मा 10%, 20%हरू त अब ले अब सायद मन पराउनु हुँदैन होला, त्यो आफ्नो उहाँको विचार हो।
हजुर।
तर 80% जनताले मन पराउनुहुन्छ। र जसले मन पराउनु हुँदैन, उहाँको लागि पनि म सेवाको लागि म रेडी नै छु। जसले मन पराउनु हुन्छ उहाँको लागि त हमेसा छँदैछु। जसले मन पराउनु हुँदैन उहाँको लागि म सेवाको लागि हाजिर छु। उहाँले केही माग्नुभयो भने म दिनुको लागि तयार छु। जो मेरो लेभलमा जो छ, मैले जो दिनु सक्छ त्यो चिज चाहिँ म दिनु सक्छु, दिन्छु पनि। किन भन्दाखेरि चाहिँ मैले भनिहालेँ नि, म अरूलाई को बारेमा केही नराम्रो सोच्दिनँ। अनि म आफ्नो सँगसँगै यस क्षेत्रको लागि, समाजको लागि, सबैको लागि हितमा सोचेर अगाडि बढ्ने मान्छे हो। र जसले समाजको लागि सोचेर हिँड्नुहुन्छ, उसलाई धेरै एलिगेसन लाग्छ, धेरै मान्छेले कतिवटा कुराहरू अब दबाउ दिन्छ, भन्छ, विभिन्न प्रकारको कुराहरू गर्छ। तर त्यो उहाँको आफ्नो विचार हो, म यसलाई केही भन्नु छैन। तर म मेरो आफ्नो कर्तव्य, म मेरो आफ्नो काम म गरेर अगाडि बढ्नेछु। र जसले समाजको लागि, जो निडेड पर्सन, जो जरुरतमन्दलाई सहयोग गरेर अगाडि बढ्छ, उहाँको लागि चाहिँ भगवान् स्वयं हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र अहिलेसम्म पनि भगवान्को आशीर्वादले यहाँसम्म आइपुगेको छु। 2026सम्म पनि अहिले राम्रै हामी कामहरू गरिरहेको छौँ।
तपाईँले यो सोसियल वर्क गरेर नै है, सोसियल वर्क गरेर धेरै सम्मानहरू पनि त तपाईँले पाउनुभएको छ, धेरै अब जग्गा जग्गाबाट है। तपाईँलाई त्यो सबै सम्मानहरूमध्ये मतलब हुन्छ नि, कुन कुन तपाईँको स्पेसल अवार्डहरू पनि होला, त्यो मध्ये सबसे स्पेसल चाहिँ तपाईँलाई कुन चाहिँ लाग्यो तपाईँलाई कि यो चाहिँ मेरो लागि अति नै महत्त्वपूर्ण, जुन चाहिँ तपाईँले समाज सेवा क्षेत्रमा तपाईँले यो योगदान है धेरै वर्ष अघिदेखिको तपाईँले गर्नुभएको सबसे भन्दा ज्यादा स्पेसल अवार्ड जुन चाहिँ तपाईँले पाउनुभयो है, त्यो चाहिँ कुन चाहिँ थियो होला?
यस्तो त अब तपाईँको 2022देखिको एकदमै स्पिड काम गरेर ल्याएको अब 26सम्म हामीले गरिरहेको छौँ।
हजुर।
र अब यसमा तपाईँको 21-22 रनिङ 23सम्मको जुन काम देखेर चाहिँ सर्वप्रथम अरू धेरै जग्गा सम्मान त हामी सानसानो जग्गामा त भइरहेको थियो, तर एकदमै अब मलाई एकदम खुसी लाग्ने जुन सम्मान चाहिँ जो भयो, सर्वप्रथम चाहिँ तपाईँको जयगाउँ मिररको थ्रुबाट डुवर्स आइकन एवार्ड 2023मा, त्यो मैले जयगाउँबाट मैले एउटा सम्मान थाप्यो, एवार्ड थाप्यो। त्यो एकदमै एकदमै ठुलो, एकदमै मेरो एकदमै भनौँ न एचिभमेन्ट, यो मेरो एकदमै ठुलो सपना। मैले खुसी, तपाईँले भन्नुभयो, मेरो खुसी नै त्यो थियो। त्यसको बादमा त्यहाँबाट अझै काम गर्दै जाँदाखेरि त्यसमा 2024मा तपाईँको धुपगुडी इच्छादाना वेलफेयर फाउन्डेसन, यो ठुलो एकदम संस्था छ धुपगुडी। त्यो संस्थाले मलाई 2024मा इच्छादाना अनन्य सम्मान भनेर चाहिँ उहाँले 2024मा उहाँले दिनुभयो, मलाई सम्मान गर्नुभयो। त्यो पनि एकदमै मेरो लागि एचिभमेन्ट हो, ठुलो कुरो हो। अनि त्यसको बादमा 2025मा फेरि मलाई कलकत्ताबाट तपाईँको के भन्छ यो कृति बङ्ग सम्मान, कृति बङ्ग सम्मान भन्ने चाहिँ तपाईँको 25मा मलाई कलकत्ताबाट मलाई सम्मान भयो, मैले पायो।
कृति बङ्ग सम्मान।
त्यसको बादमा लगत्तै फेरि 25मै तपाईँको राजाराम मोहन रोयको सम्मान कलकत्ताबाट नै।
कलकत्ताबाट दुईटा।
दुईटा सम्मान पाएँ कलकत्ताबाट। अनि यो दुईटा सम्मान कलकत्ताबाट पायो। The World Book of जुन एउटा ठुलो एउटा संस्था छ, यो संस्थाको थ्रुबाट जो चाहिँ त्यो संस्था र यो तपाईँको गभर्मेन्ट यो बराबरकै लेभलमा आउँछ।
हजुर।
त्यसले गर्दा उहाँहरूलाई गभर्मेन्टबाट नै अथराइज भएको, उहाँको एउटा जो चाहिँ गभर्मेन्टको नै अथराइजबाट उहाँहरूले त्यस्तो प्रोग्राम गर्नुहुन्छ, एकदमै ठुलो यो। अनि यो गुगलमा पनि तपाईँको छापिएको छ, गुगलमा पनि खोज्यो भने पाइहाल्छ अहिले। तपाईँको यो जुन चाहिँ यो चाहिँ अहिले अब यो जुन चाहिँ अब 26मा पनि अब यो फिलहाल यो सेप्टेम्बर अक्टोबरमा हुन्छ, सेप्टेम्बरमा हुन्छ, प्रत्येक साल उहाँहरूले गर्नुहुन्छ कलकत्तामा। अनि यो सम्मान पाएँ। त्यहाँबाट बाँकी जति पनि सम्मानहरू त अब सबैबाट हामीले पाएकै छु, सबैजनाले सानसानो ठुलो सानो सानो सबैले, सबैजनालाई नै म धन्यवाद दिन्छु तपाईँको च्यानल थ्रुबाट। र चारवटा चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो, ठुलो एकदमै खुसी हो, ठुलो एकदमै मेरो सपना हो यो चाहिँ पाएको। अब भोलिको दिनमा अझै म यो सपना पाउनुको लागि या एवार्ड पाउनुको लागि मैले काम गरेको होइन।
हजुर।
तर काम गर्दै जाँदा जाँदा नै हुन्छ नि, एउटा उखानै छ, फलको आशा नगर काम गर्दै जाऊ भन्ने कुरो छ नि।
हजुर, हजुर।
अनि हो त्यो चाहिँ कर्म गर्दै जाऊ, फलको आशा नगर भन्छ नि, फल त समयमा पाउँछ भन्ने।
हजुर।
त फलको आशाले गरेको थिएन, तर आफ्नो कर्म गर्दै गर्दै जाँदा जाँदै बिचमा अब यसरी फल जस्तै एवार्डहरू पाउन थाल्यो या पाए पनि।
त्यो तपाईँले समाजप्रति गरेको तपाईँको योगदानलाई चाहिँ उहाँहरूले कदर गरेर चाहिँ आज कोलकाता जस्तो सहरमा, पश्चिम बङ्गालको राज्य कोलकातामा तपाईँलाई दुईटा, एउटा राजाराम मोहन रोय अनि अर्को कृति बङ्ग सम्मान भन्ने दुईटा अवार्ड पाउनु भनेको कोलकातामा चाहिँ यो धेरै नै ठुलो कुरा हो नि त।
कृति बङ्ग सम्मान।
किनभने अहिलेसम्म सायद हाम्रो नेपाली समाजबाट कोही पनि सोसियल वर्करहरूले कोलकातामा हुन्छ नि, एउटा त्यहाँनिर है बङ्गालीहरूको बिच बङ्गालीहरूले नै अर्गनाइज गरेको त्यो अवार्ड फङ्सनमा एउटा नेपालीलाई अवार्ड दिनुहोस्, त्यहाँनिर सम्मानित गर्नु भनेको त यो त धेरै ठुलो कुरा हो नि त। त्यो चाहिँ तपाईँलाई गर्नुभयो नि त उहाँहरूले, तपाईँको यो जुन चाहिँ कार्य देखेर, तपाईँको यो समाजप्रतिको माया देखेर उहाँहरूले गर्नुभएको नि त है। र अहिले तपाईँलाई फिलहाल बीजेपी यानि कि भाजपा सरकारले यो मादारीहाट ब्लकको बीटीडब्ल्यू यानि कि भारतीय टी वर्कर्स युनियन है, त्यसको भाइस प्रेसिडेन्ट तपाईँलाई नियुक्त गर्नुभएको छ। हालै फिलहाल एक महिना पनि भएको छैन होला राम्ररी है, हालै फिलहाल भाइस प्रेसिडेन्ट तपाईँलाई बनाएको छ। तपाईँलाई सायद उहाँहरूले तपाईँको यो जुन चाहिँ समाज सेवीको है, समाजप्रति माया जुन चाहिँ तपाईँले यो सोसियल वर्क तपाईँले कन्टिन्यू गरिरहनु भएको थियो, सायद त्यो देखेर पनि तपाईँलाई यो पोस्ट दिएको होला है। अन्त तपाईँले अहिले फिलहाल तपाईँले जुन चाहिँ यो बीटीडब्ल्यूमा आउनुको कारण के होला? अहिले तपाईँले जुन चाहिँ त्योभन्दा अगाडि तपाईँ त पोलिटिक्समा त थिएन नि त, त्योभन्दा अगाडि चाहिँ थियो गोजामुमोको टाइममा, तर गोजामुमोको टाइममा त्यति बेला गोर्खाल्यान्डको आन्दोलनको टाइममा त्यति बेला अर्कै खालके त्यो गोजामुमो कस्तो खालके भएको थियो भन्दाखेरि एक समयमा अलिकति चल्यो, तर बादमा फेरि त्यो हरायो नि त। त्यो भएको थियो। त्यहाँदेखिको उता त्यहाँ त्यो टाइमदेखिको लिएर बिच आधा टाइममा त तपाईँले पोलिटिक्समा आउनु भएको थिएन। त्यति बेला निरन्तर तपाईँले समाज सेवा कार्य तपाईँले निरन्तर गरिरहनु भएको नि त। अहिले चाहिँ पोलिटिक्समा आउनुको कारण के होला?
त्यो चाहिँ एक्चुली के छ भन्दाखेरि विशेष गरी गोजमुमोको जुन चाहिँ त्यो त एउटा जातिको पार्टी, एउटा गोर्खा जातिलाई न्याय होस्, गोर्खा जातिको भारत देशमा पहिचान बनियोस् होइन, विदेशीको लालचना नलागोस्, हामी पनि भूमिसँगै आएको।
हजुर।
हामी अहिले हाम्रो लङ्कापाडा बगान तपाईँको 2008मा तपाईँको 7-8मा तपाईँको लमसम 125 वर्षको एउटा सेलिब्रेसन मनाएको थियो।
हजुर।
भनेपछि अब यता तपाईँ लाउनुहोस्, डल्लै नै तपाईँको 18 वर्ष जस्तो समथिङ भयो।
हजुर, हजुर।
अनि त्योभन्दा पनि झन्डै 25 र 18 मोटामोटी 140 वर्ष।
हजुर।
आज देश स्वतन्त्र भएको मोटामोटी
80 वर्ष।
80 वर्ष रनिङ, 80 वर्ष भएको छ। र भनेपछि अब तपाईँको 140 वर्ष अगाडिदेखि नै यो फ्याक्ट्री थियो। भनेपछि फ्याक्ट्री थिएपछि त यहाँ पनि फ्याक्ट्री यहाँनिर बगानमा काम गर्ने मान्छे थियो।
हजुर।
मान्छे काम गर्ने थियो। त्यसमा हाम्रो बाजेहरू पनि थियो। बाजेहरू पनि बचपनमै सानोमै यो जग्गामै नै थियो। बाउ यही जग्गामा, हामी पनि यही जग्गामा। र भन्नुको मतलब चाहिँ के भने हामी त भूमिसँगै आएको।
हजुर।
भनेपछि त्यो देश स्वतन्त्र हुनुभन्दा अगाडि नै हाम्रो बाजेहरू यहीँ थियो। भनेपछि त हामी त विदेशी भएनौँ।
हजुर।
यहाँनिर धेरै यस्तो प्रुफहरू छ कि देश आजाद हुनुभन्दाखेरि पहिलादेखि नै यहाँ मान्छे थियो, बसोबासो गर्थ्यो। यहाँनिर गड्डी जो छ लङ्कापाडा बजारमा, तपाईँको गरगन्डामा छ, यो जग्गा जग्गामा वीरपाडामा छ गड्डी। यो गड्डी ब्रिटिसको पालामा बनिएको गड्डी हो। यहाँ दिनभरि श्रमिकहरूले काम गरोस् र बेलुका त्यो रक्सी खाएर सट्ट सुतोस्, अनि फेरि भोलिपल्ट दिनभरि काम गरोस् भन्ने यो ब्रिटिसको एउटा चाल थियो।
चाल, हजुर।
चाल थियो। त्यो एउटा गड्डीहरू पनि त अब उदाहरणमा छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो आफ्नो भूमिमा हामीलाई विदेशी किन भन्ने हो भनेको, र हामी नेपालको हो भन्ने कुरो छ, हामी नेपालको होइन, हामी भारतीय गोर्खा, हामी नेपाली होइन, भारतीय गोर्खा हो भन्ने कुरो चाहिँ हामी यस विषयले चाहिँ हाम्रो लागि पनि केही पहिचान होस्, हाम्रो लागि पनि केही अलग राज्य होस् या कुनै पनि हाम्रो व्यवस्था होस् भन्ने चाहिँ लिएर चाहिँ हामी पनि एउटा 2007देखिको लागि परेर चाहिँ आन्दोलन लडेको। बस त्यही हो, जातिको लागि लडेको, कुनै पनि पोलिटिकली पार्टी चाहिँ गरेको थिएन। अनि गर्दै लाँदा गर्दा यो चिजहरू अब
त्यति बेला चाहिँ तपाईँको जातिको लागि चाहिँ थियो।
जातिको लागि हो, कुनै पनि फाइदाको लागि होइन, त्यो चाहिँ।
कुनै आफ्नो तपाईँको फाइदाको लागि चाहिँ।
आफ्नो पोलिटिकली पार्टी गरेर लिडर बनेर चाहिँ म अलिकति फाइदा लिन्छु, म अलिकति पोस्ट पाएँ भने म अलिकति कामहरू पाउँछु, म यो विभिन्न प्रकार यो कतिवटा हुन्छ नि मान्छेको एउटा त्यो सोचले गर्छ, त्यो चिजको लागि होइन, एउटा जातिको लागि, जातिको उन्मुक्ति होस्, हाम्रो आफ्नो गोर्खा जातिको पहिचान बनियोस्, होइन, विदेशीको लालच नहटोस् भन्ने बिचबिचमा जो पनि ठुलो नेताहरू आउँछ ठ्याक्कै दिइहाल्छ क्या, विदेशी भनिहाल्छ क्या।
हजुर। हजुर।
अनि उसको लागि चाहिँ फेरि यताबाट अब सबैले विरोध गर्दा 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 फेरि अर्कोले फेरि ठ्यास्सै हानिहाल्छ कि। अन्त यसरी प्रकारको त जिन्दगीभरि यस्तै प्रकारको त अब सहेर आउनु भएन, होइन। त्यो कारणले चाहिँ हाम्रो लागि केही नै बनियोस्, भारत गभर्मेन्ट होइन, अब भारत सरकारले हाम्रो गोर्खा जातिको यो हाम्रो यो क्षेत्रमा दार्जिलिङ तराई डुवर्समा जब बसोबासो गर्ने गोर्खा जातिको पनि पहिचान बनियोस्, हाम्रो पनि आइडेन्टिटी होस् भन्ने हाम्रो चाहना छ। र अब यही चिजले हाम्रो एउटा सपना थियो, यसमै आन्दोलन गरेको थियो। र अब अहिले फिलहाल चाहिँ जुन चाहिँ भारतीय टी वर्कर युनियनमा चाहिँ एउटा पोस्ट हुनुको कारण चाहिँ धेरै दिन अगाडिदेखि नै मलाई उहाँले भन्नुभएको थियो पार्टीमा आउनु आउनु भनेर, तर मलाई पार्टी त्यतिखेर मन पर्थेन।
हजुर।
पार्टी चाहिँ एकदमै मन पर्थेन मलाई पार्टी, किनभने पार्टीमा म देख्थेँ म अरू लिडरहरूले कतिवटा कुराहरू घोटाला गरेको, कतिवटा कुराहरूको शोषण गरेको, कतिवटा माने उहाँको त्यो कामहरू देखेर नै माने कोही इमान्दारी थिएन क्या, यस्तो खालको माने कोही कोही थियो। अब जस्तो अब 10 जना यो क्षेत्रमा 10 जना टप टप लिडर छ भने त्यसमा एकजना र दुईजना राम्रो, बाँकी आठजना त त्यस्तै खालको घोटाला गर्नेहरू मात्रै छ, सबैलाई नै थाहै नै छ। त्यसले गर्दाखेरि चाहिँ मलाई पार्टीको कुरा चाहिँ पार्टीमा मलाई मन परेन। आफ्नो भाइ भाइ नराम्रो हुने, आफ्नो साथी साथी नराम्रो हुने, पार्टी पोलिटिकली अब बिजेपी गर्ने उता आफ्नो, यता टिएमसी गर्ने अलग्गै, यता कङ्ग्रेस गर्ने अलग्गै, अन्त त्यो आफ्नो दाजुभाइ पनि अलग अलग भयो भने तिनै डिस्प्युट हुने क्या। त्यस्तो चाहिँ एकदमै मन नपरेन मलाई। अनि त्यसरी गर्दै आएको थियो, मन परेन। त्यसले गर्दा अब अहिले फिलहाल चाहिँ अब गर्नुको चाहिँ अब प्रश्नको अन्त उत्तर के के छ भन्दाखेरि अहिले अब धेरै दिन मलाई बोलाउनु भएको थियो र सँगसँगै अहिले अब सरकार पनि बदली भयो, परिवर्तन भयो, होइन? सेन्ट्रलमा पनि बिजेपी सरकार र यहाँ राज्यमा पनि बिजेपी सरकार र सँगसँगै दुईवटा सरकार, डबल इन्जिन सरकार र यहाँको जनताले पनि चाहेको थियो कि सरकार बिजेपीकै आओस् भनेर, डेभलप होस् भनेर। यो क्षेत्रको मान्छेहरू धेरै नै शोषित भएको थियो, होइन? यो क्षेत्रको मानिसहरूलाई धेरै दुःख कष्ट थियो। अब बगान, लङ्कापाडा बगान 10 वर्ष बन्द भइसकेको छ। यहाँ कुनै पनि यो छैन। यहाँ कमिटीले यसले चलाउँछ, यहाँको मानिसहरू, यहाँको भाइ बहिनीहरू सबै बाहिर पलायन भइसकेको छ, बाहिर गएर काम गर्छ।
हजुर।
उता मरेको पनि थाहै पाउँदैन, हराएको पनि थाहै पाउँदैन। यस्तो अवस्था छ। विशेष गरी हाम्रो चेलीहरू जुन बेपत्ता भइरहेको छ, हजुर। चेलीले कति दुःख पाइरहेछ। अनि यो चिजहरू चाहिँ अब दुःख भएको लङ्कापाडा फ्याक्ट्री हेर्दा हेर्दै सक्यो, तपाईँको यो कोठी हेर्दा हेर्दै सक्यो। अब लङ्कापाडाको चाहिँ अब यो अवस्था खराब, लङ्कापाडामा त्यति बेला टिएमसी सरकार हुँदाखेरि कसैले पनि हेरचाह गरेन, कसै उनीहरूको सरकार, उनीहरूको सबै प्रशासनिक सबै उनीहरूको थियो। जसले तोड्दै थियो उसलाई त प्रशासनिकले रोक्नु सक्थ्यो नि त, तर रोकेन। त्यसले गर्दाखेरि अब सबै शेष भयो, ध्वंस भयो।
हजुर।
अनि त्यसको कारणले गर्दा अब अहिले कुनै पनि कम्पनीले लङ्कापाडा बगान लिनु चाहँदैन। यहाँ फ्याक्ट्री छैन, यहाँनिर कोठी छैन, यहाँबाट बगानहरू राम्रो छैन, रुखहरू छैन, सबै त शेष पारेको छ। त्यसले गर्दाखेरि अब लिनु मान्दैन, त्यसलाई यतिकै चलिरहेको छ। भनेपछि कतिको दुःख होला यहाँ, कतिको यहाँको। अब अहिले फिलहाल लङ्कापाडा बगानमा जुन चाहिँ अहिले फौलोही पैसा भन्ने जुन चाहिँ छ, 3 महिना गरेर दिन्थ्यो क्वार्टरली 1500 गरेर, अहिले अब 15 तिया 45, 4500 रुपियाँ।
हजुर।
अहिले अब रनिङ 6 महिना भयो, अहिले पाएको छैन। अनि यस विषय लिएर हालैमा अब नयाँ सरकार आउनुको बादमा अनि यहाँ कतिजना हाम्रो यो लोकल लिडरहरूसँग सरसल्लाह गरेर अनि हाम्रो एमपी माननीय श्रीमान मनोज तिग्गाज्यू उहाँसँग मैले सरसल्लाह गरेर जति चाँडोभन्दा चाँडै नै फौलोही पैसा लङ्कापाडामा 3 महिनाको पहिला गराइदिनुहोस् भनेर चाहिँ मैले रिक्वेस्ट गरेको छु। र हाम्रो जति पनि यहाँनिर ट्रेड युनियनको लिडरहरूसँग उज्जवल लामा भयो, दिलीप बाडा भयो, अनि सबिन थापा, अनि हाम्रो बुद्धिमान तिग्गा, हामी मेन मेन मान्छेहरू बसेर सरसल्लाह गरेर ट्रेड युनियनबाट हामीले अलरेडी मनोज दाजुसँग यो कुरा गरेर हामीले अलरेडी लेटर जम्मा गरिसकेको छ। र उहाँको एउटा चेयरम्यान हुनुहुन्छ, एउटा भारतीय टी वर्कर युनियनको चेयरम्यानको हिसाबले उहाँ माथि मिनिस्टरसँग बात गर्नुहुन्छ उहाँको, होइन। अनि उहाँले जति चाँडै नै गराइदिन्छु भन्नुभएको छ र सँगसँगै 1500देखि लिएर उहाँले 3000सम्ममा बढाउने कोसिस गरिदिन्छु भन्नुभएको छ। भनेपछि धेरै सालदेखिको 1500 नै चलिरहेको थियो। अब यहाँ 1500को जग्गामा अब यहाँनिर अलिकति अब 3000 पायो भने त धेरै राम्रो हुन्छ यहाँको मान्छेको लागि, होइन। अन्त त्यो चिजहरू अब त्यहाँनिर ट्रेड युनियनमा आउनुको कारण चाहिँ यहाँको श्रमिकहरूको हित म काम गर्छु भनेर चाहिँ म ट्रेड युनियनमा आएको। अनि यो श्रमिकहरूको जो हालत देखेर धेरै मैले अब एक महिना, तपाईँले भने एक महिना म भयो अहिले जोइन भएको, जोइन भएको महिना मैले पद पाएको।
हजुर।
त बिजेपी त म त यसै पनि हमेसा बिजेपीको नै म समर्थनमा थियो। इलेक्सन अगाडि पनि मैले फुल स्टेटमेन्ट पनि दिएको हो, मैले बिजेपीको फरमा सबैजनालाई भोट पनि अपिल गरेको, किनभने टिएमसीको जुन प्रकारको एउटा हिटलर जस्तो शासन थियो, होइन, गरिब दुःखीलाई हेप्ने, अत्याचार गर्ने, अनि कसैलाई पनि माने जिउनै नदिने, अलिकति उसँग अब टक्कर गर्ने भयो भने उसलाई पुलिस प्रशासन लगाएर भित्र हाल्ने, केटाहरू लगाएर उसलाई घरमा गएर तोडफोड गर्ने, धम्काउने, त्यस्तो थियो यहाँ।
हजुर।
त्यसले गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब यो शासनहरू चाहिँ टुटोस्, यहाँको जनताले राहत पाओस्, या जनता चाहिँ खुसी होस् भनेर चाहिँ मेरो पनि फुल समर्थन त्यतापट्टि बिजेपी गरेर मैले इलेक्सन अगाडि नै अपिल गरेको। अनि झन्डा पक्रिहाल्यो भने चाहिँ के भन्थ्यो भन्दाखेरि मैले झन्डा बिजेपीको पक्रेको भए चाहिँ त्यति बेला के हुन्थ्यो कि मैले पैसा थापेर गयो भन्ने मान्छे धेरै नै अब टिएमसीकोले हेर्दा अरूले पनि मलाई एलिगेसन लाउँथ्यो, मलाई माने आरोप लाउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ म त्यस्तो खालको म मानिस होइन, म एउटा इमान्दारी छु। र त्यसको बादमा मैले बाहिर बसेर स्टेटमेन्ट, मैले फुल स्टेटमेन्ट दिएर सबैजना डुवर्सभरिकोलाई नै मैले अपिल गरेको थिएँ। पूर्व, पश्चिम, मध्य तिनटै डुवर्सकोलाई अपिल गरेको, तिनवटै ब्लकमा पनि एउटा सपोर्ट भयो, जस्तो नगरकटा ब्लक, के अरे मादरी ब्लक, कालचिनी ब्लक, तिनवटै ब्लकमा मेरो समर्थकहरू, मलाई माया गर्नुहुने, होइन, मेरो साथीहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो सबै आमा बाबु सबै छ, उहाँहरूलाई पनि सबैले बुझेर चाहिँ अन्त भोटहरू चाहिँ निकै प्लस भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अन्त बादमा चाहिँ जब सरकार जब उयो भएपछि त्यहाँबाट धेरैपल्ट बिजेपीको, विशेष गरी हाम्रो बिजेपीको त अब अरू त म भन्न सक्दिनँ, तर हाम्रो विशेष गरी एमपी मनोज दाजुज्यू, उहाँले चाहिँ मेरो लागि चाहिँ उहाँले राम्रो सोच्नुभयो र मलाई उहाँकै अपिलमा मलाई बोलाउनु भयो र उहाँले नै मलाई पद दिनुभएको र उहाँको एउटा ठुलो योगदान छ। उहाँले ठुलो मलाई दया गर्नुभएको छ र मलाई दया गर्नुको मतलब पनि जनताको दया हो।
हजुर।
जनतालाई गर्नु, किनभने म त जनताको हितमा काम गर्ने मान्छे हो। मलाई उहाँले, मनोज दाजुले मलाई स्वयं दया गर्नु पर्दैन, मेरो लागि म आफै काफी छु।
हजुर।
म आफै मिहिनेत गरेर म कमाएर आफ्नो लागि परिवार म चलाउन सक्छु। तर मलाई उहाँ लिनुको मतलब चाहिँ के छ भने जनताको लागि हो, जनताको भलाको लागि, श्रमिकको भलाको लागि। अनि अब सुरु भएको छ, मैले जग्गा जग्गामा हामीहरू ट्रेड युनियन थ्रुबाट हामी जग्गा जग्गामा बगानमा भिजिटिङ गइरहेको छौँ हामी। तपाईँको सारू गाउँदेखि लिएर तल वीरपाडा बगान, सारू गाउँदेखि लिएर तपाईँको ढेक्लापाडा भयो, बन्दापानी, माक्रापाडा जति पनि छ, यो जुन चाहिँ मादरी ब्लक र फालाकाटा ब्लक, यो दुईवटा ब्लक लगाएर 28वटा बगानको चाहिँ जिम्मेवारी छ हामीमाथि।
अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो जुन जुन बगान बन्द छ त्यसलाई खुलाउने, रामदेवडा बगान जस्तो बन्छ पटापट खुलाउने, अनि लङ्कापाडा बगान पनि अब दुईवटा तपाईँको कम्पनीले कि हामी लङ्कापाडामा बगान लिने भनेर इच्छा गर्नुभएको छ अरे भनेर यसरी मनोज दाजुले भन्नुभयो। अब लङ्कापाडा बगान पनि खुल्यो भने राम्रो कुरो हो, होइन? अनि त्यसले गर्दा यो लङ्कापाडा बगानको यो जनताको हितमा अब राम्रो हुन्छ भने हामी एकदमै यसमा वेलकम छ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो फलो पैसाको लागि पनि एकदम तुरन्त काम हुँदैछ। अरू बाटोघाटोदेखि लिएर विभिन्न क्षेत्र, यो पग्लीको बाटोहरूदेखि लिएर मनोज दाजु हामी एमपीलाई एमएलएलाई ल्याएर जग्गा जग्गामा यो जुन प्रकार यहाँनिर जो अवस्था जो खराब छ यसलाई चाहिँ हामीले पटापट काम गर्छ। यो पग्लीको बाटो तुरन्तै अब बनिनेवाला छ। टेन्डर सेन्डरको सबै इस्टिमेट सबै भइसकेको छ, अब कुछ दिनमा टेन्डर हुन्छ, पग्लीको बाटो पनि बनिँदैछ। र जग्गा जग्गामा कलपटहरू भयो, जग्गा जग्गामा जुन बगानले बगानभित्रभित्र जुन गाउँ गाउँमा पुरा यसपालि के अरे यो पानीले एकदमै खतम पारेको छ, जग्गा जग्गामा हामी गएर एमपी एमएलए लिएर भिजिटिङ गरायो। त्यसको लागि पनि हामीले अलरेडी लेखेर दिइसकेको छौँ, एक्सन प्लानमा राखिसकेको छौँ। यो छिटै छिटै हुन्छ। तपाईँको लङ्कापाडा इको पार्क, लङ्कापाडा इको पार्कमा धेरै नै यो बन्द भएको कारण पनि छ। लङ्कापाडा इको पार्कमा यहाँनिर जनतालाई बाट धेरै नै पैसा असुलेर भनौँ न आफ्नो जो कमिटीले आफ्नो झोली भर्ने काम मात्रै गर्यो। अनि यो जनतालाई यो लोकलिटी एरिया छ लङ्कापाडा जिपीको, तपाईँको GP 2, Birpara GP 2, Holapara, Totapara GP, Hantapara GP, यो चारवटा जिपी एकदमै अब नजिकको।
हजुर।
यो तिन चारवटा जिपीको जनतालाई त फ्री हुनुपर्थ्यो, टिकट नलाग्नु पर्थ्यो। त्यो जनताकोबाट सबैबाट टिकट लिएछ। एटलिस्ट यो लङ्कापाडा बजारको त झन् एकदम बिल्कुलै नलाग्नु पर्ने।
हजुर।
लङ्कापाडा बजारको म्याक्सिमम् यहीँ मान्छेकोबाट पैसा लिएको छ। सबैबाट यो लङ्कापाडाबाट सबै जग्गाबाट चाहिँ गुनासो, सबै पैसा टिकट लिने। आफ्नो एरिया, आफ्नो क्षेत्र, आफ्नो जग्गामा पनि हामीले राम्रो दोकान लाउनु पाउँदैन, हामीले राम्रोसँगले जानु पाउँदैन। हाम्रो लोकलिटीमा हाम्रो हक छ यो जग्गामा, यो हाम्रो यो बगानमा हाम्रो आमा बाउले काम गरेको हो, यो बगानदेखि लिएर सबै यो हाम्रो हो, तर हाम्रो जग्गामा हामीलाई कसरी टिकट लाग्छ भन्ने कुरो चाहिँ यहाँको प्रश्न हो। मैले भने तपाईँहरू इन्तजार गर्नु, समयमा आएपछि सब ठिक हुन्छ, भगवान्माथि विश्वास राख्नु भन्दै धेरै मान्छे, हजारौँ मान्छेले मलाई यसरी कम्प्लेन गरिसकेको थियो। अनि त्यति बेला त्यसको बादमा समय आएर अहिले हामीले फिलहाल प्रशासनिक थ्रुबाट बन्छ। अनि हामीले एमपी एमएलएदेखि लिएर माथि लेभलमा बातचित गरेर चाहिँ यो तुरन्तै यो खुल्छ। खुलेपछि धेरै यहाँ जनताको लागि सुख सुविधा हुन्छ, मलाई विश्वास छ।
अहिले इको पार्क बन्द हुनुको कारण चाहिँ त्यही हो?
कारण त्यही नै हो। अनि यो सरकार, टिएमसी सरकार हुँदा उनीहरूले आफ्नो मर्जीले हिसाबले कलेक्सन गर्यो।
हजुर।
खुसी खुसी पार्किङको पैसा लियो, खुसी खुसी
तर त्यसको इको पार्कको सुरुवात त जिपी फन्डबाट गरेको
होइन, त्यो जिपी फन्डमै हो। पहिला त त्योभन्दा अगाडि त इको पार्क बनिनुभन्दा अगाडि पहिला त जति पनि इको पार्कको दुई चारजना जो कमिटीको जो मेन मेन मान्छे थियो उनीहरूसँग त मसँग सिटिङ भएको थियो नि त। बसेर मसँग सरसल्लाह गरेर eco park Lankapara, I love Lankapara त मेरै कन्सेप्ट हो नि त, मैले सोचेको नि त।
हजुर।
अनि मैले सोचेको छु, मैले सोचेको, मैले सोचेर सरसल्लाह गरेर यहाँ बनाउनुपर्छ भनेर।
तपाईँले सोच्नु मतलब तपाईँले त्यो इको पार्कको कन्सेप्ट चाहिँ तपाईँले सोच्नु भएको थियो र तपाईँले एउटा टिम पनि
टिम बनाएर तयारी पारेको थियो। पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ रुलिङ सरकारको मान्छेहरू पावरमा बसेको थियो, म त एउटा समाजसेवी मात्रै थियो, मलाई फ्याँकिदियो, मलाई फ्याँकिदियो, मलाई नचल्ने बनायो। अनि मैले त अब लोकलिटी एरियालाई, लोकलिटी मान्छेलाई पैसा नलिनु भन्ने चाहिँ मेरो त्यो पनि सोच थियो नि त।
हजुर।
अब उनीहरूले अब त्यो सोचेन, आफ्नो मात्रै सोच्यो। त्यसले गर्दाखेरि चाहिँ धेरै दिन अब 2 वर्षदेखि लिएर 3 वर्ष उनीहरूले अब राज गर्यो, चलायो, केही छैन। त्यो लङ्काबाट जिपीको फन्डबाट 11 लाख रुपियाँ निकालेर त्यो बनाएको।
हजुर।
होइन, त्यसको बादमा त्यहाँबाट धेरै नै उयो पनि भयो, चर्चा भयो। हाम्रो विगतको एमएलए, तपाईँको एक्स एमएलए जयप्रकाश टोप्पोज्यू, उहाँले ममता दिदी हाम्रो पहिलाको भूतपूर्व सिएमलाई उहाँले भन्नुभएको थियो त अन्त।
हजुर, हजुर।
उहाँले सोध्नु हुँदा एमपी एमए के अरे सिएम दिदीले सोध्नु हुँदाखेरि के चाहिन्छ भन् भन्नु हुँदाखेरि चाहिँ अन्त उहाँले दिदी लङ्कापाडा इको पार्क जो छ त्यहाँ 2 सालको भित्रमा 35 लाख टुरिस्ट आएको थियो भनेर उहाँले, टुरिस्ट आयो, त्यसले गर्दा त्यो इको पार्कलाई डेभलप गर्नुपर्छ उहाँले भन्नुभयो। उहाँले इको पार्कलाई उहाँले देख्नुभयो, तर उहाँलाई इको पार्कको लागि उहाँलाई जिताएको होइन यहाँको जनताले। यहाँको जनताले त यहाँको बगान बन्द छ, 6-6 महिना तलब पाएको छैन, यहाँको स्थिति खराब छ, बाटोघाटो उयो छैन, रेल गेट जाम छ, त्यहाँनिर डोलोमाइटको साइटिङलाई उतापट्टि हटाउनुपर्छ।
उसले अरू समस्या देखेन उहाँले, बगानको समस्या, हस्पिटलको समस्या, बाटोघाटोको समस्या, पानीको समस्या, उहाँले जति पनि यो माधुरी ब्लकभित्रमा जो समस्या चाहिँ उहाँले देख्नु भएन, खालि इको पार्क उहाँले देख्नुभयो।
हजुर।
इको पार्क किन देख्नुभयो भन्ने कुरो चाहिँ उहाँले नै थाहा होला। इको पार्कसँग अब मिलेको थियो।
हजुर।
दोस्रो बात चाहिँ के छ भन्दाखेरि उहाँले 35 लाख टुरिस्ट आयो भन्नु, 2 सालमा आयो भनेपछि 10 रुपियाँ गरेर टिकट लाग्थ्यो भनेपछि ए 20 रुपियाँ गरेर लाग्छ। त 10 रुपियाँ गरेर त 3.5 करोड हुन्छ त भनेपछि त तपाईँको 20 रुपियाँ गरेर त तपाईँको 7 करोड भयो।
हजुर।
त 7 करोड पैसा त डाइरेक्ट देख्दैछ उसको भनाइअनुसार, हामीले भनेको नै हो। अनि त्यो पार्किङको त कुरा छोडिदिनुहोस्, पार्किङको त्यो खालि टिकटको मात्रै त्यहाँनिर 35 लाख टुरिस्टको कुरा गरेको मात्रै। अनि त्यो 35 लाख मान्छे चाहिँ अब त्यो साधन जति गाडी घोडा कति चाहिँ आयो होला अब त्यहाँ, त्यसको चाहिँ कति होला पार्किङको पैसा, त्यो छोडिदिनुहोस्। त्यसको लागि पार्किङ पनि मेन्टेन गर्नु लाग्छ, पार्क पनि मेन्टेन गर्नु लाग्छ, ठिक छ माने।
हजुर।
अनि त्यो 7 करोड रुपियाँ पैसामा जिपीको फन्डबाट बनिएको माथि कतिवटा कुरोहरू होइन, त्यो पैसाले एउटा मनोकामना, एउटा सोसाइटी अब एउटा नाम दिएर जब बनेपछि समाजको हितमा काम गर्नुको लागि सोसाइटी बनेपछि समाजको हितमा काम गरेन। एउटा म जनसाधारण मान्छेले समाजको लागि मैले काम गरेँ भने चाहिँ एउटा ठुलो एउटा संस्था जो चाहिँ 35 लाख 2 सालमा टुरिस्ट आउने एरिया पार्कलाई एउटा भ्यू पोइन्टलाई एउटा चलाउने संस्थाले आज दुनियाँभरको कलेक्सन गर्नुको बादमा सोसल गर्नु पर्थ्यो। यो लङ्कापाडा क्षेत्रको जनतालाई, गरिब दुःखीलाई हेर्नु पर्थ्यो।
त्यो चाहिँ गरेन।
धेरै कम्बलहरू, धेरै नै ब्ल्याङ्केटहरू, धेरै नै छाताहरू, धेरै नै भनौँ न सामानहरू, जुन प्रकारको खाने सामानहरूदेखि लिएर लाउने सामानदेखि लिएर सबै कुरा बाँड्नु पर्थ्यो, त्यो बाँटेनौँ।
हजुर।
अच्छा, एटलिस्ट कमसेकम पग्लीको बाटो पनि त त्यो फन्डले, त्यो फन्ड अलिकति फन्ड 1-1 करोड रुपियाँ जिपीमा दिएको भए पनि त्यो 1 करोड फन्डले पग्लीको बाटो पनि बनाउनु सकेको भए पनि त्यो पनि त बनिन्थ्यो।
हजुर हजुर।
पग्लीको बाटोको जो हालत छ त्यहाँनिर यस्तो जुन छ, त्यहाँको पग्लीमा बसोबासो गर्ने त्यहाँको जनताको, स्टुडेन्टको, त्यहाँको बिमारीको जुन त्यो बाटोमा जो जाम र धुलो छ, त्यो हालत जो देखेर नि त्यो म बर्दाश्त गर्न सक्दिनँ, एकदम मलाई रुनु मन लाग्छ। मैले एक्लैले के गर्नु सक्छ, न सरकारमा छ, न हाम्रो केही चल्छ, न कसैले बात गर्छ, न मेरो आफ्नो क्षमता छ त्यो जग्गा बाटो बनाउनु। त्यसले गर्दाखेरि त्यो चिजहरू देखेर एक दिन एक दिन भगवान्ले हेर्छ भन्छ। अब अहिले परिवर्तन भएको अब हेर्छ, अब सरकारले बनाउने बेला छ, बनिन्छ। अनि त्यस्तो धेरै यस्तो कुराहरू छ, त्यसले गर्दाखेरि यो चिजहरू गरेन भन्ने कुरो चाहिँ मेरो भनाइ हो, गर्नु पर्थ्यो होइन। यदि म त्यो कमिटीमा भए म गराउने थियो, मेरो त सोचै त्यो छ नि त, समाजसेवाको लागि, समाजसेवाको लागि म निक्लेको मान्छे, समाजसेवा गर्नुपर्छ भन्ने मेरो सोच। त्यसैले गर्दा मलाई सायद अलग पारेको होला, कोही बात छैन। अब फेरि समय आएको छ, जे जस्तो भए पनि यस क्षेत्रलाई सुधार्नुपर्छ, राम्रो गर्नुपर्छ, यस क्षेत्रलाई डेभलप गर्नुपर्छ भन्ने मेरो सोच लिएर अगाडि बढेको छ। यो श्रमिकको हितमा म काम गर्नुको लागि निक्लेको। त्यहाँनिर 1.5 लाख, 1 करोड 52 लाखको बाटो बनियो त्यहाँ।
हजुर।
त्यो बाटो पनि अब हेर्नुहोस् त बाटोको हालत, कति दिन पनि भएको छैन, कति जग्गामा भाँचो टुट्नु फुट्नु थालिसकेको छ। त्यहाँनिर मेटेरियल राम्रो भएन, होइन, मेटेरियल राम्रो भएन त्यहाँनिर।
हजुर।
अब त्यस्तो कतिवटा कुरोहरू छ, त्यसमा पनि अब यो छानबिन हुनुपर्छ सरकारको थ्रुबाट होइन। यो कतिवटा कुरोहरू चाहिँ यो विषय लिएर चाहिँ मलाई धेरै नै दुःख छ, मलाई धेरै नै अब नाखुस छु म, यो जनताको हितमा भएन काम भन्ने कुरो चाहिँ मैले कतिवटा कुरो चाहिँ यो कुरो मैले आवाज उठाएको, जनताको हितमा उठाएको, मेरो पर्सनल लागि होइन।
हजुर।
जनतालाई भोलि यो क्षेत्रको श्रमिकहरूलाई, यो क्षेत्रको बसोबासो गर्ने मानिसहरूलाई सुविस्ता होस्, राम्रो होस्, पानीको सुविस्ता होस्, कुनै पनि खानपिनादेखि लिएर विभिन्न प्रकार कुनै पनि जुन सामानहरू उहाँहरूलाई दुःख नहोस्, तकलिफ नहोस् भन्ने कुरो लिएर चाहिँ मैले यो आवाज उठाएको। र अहिले अब पार्टीमा म यसै कारणले म जोइन भएको र म आस्ते आस्ते म श्रमिक हितमा काम गर्दै जान्छु, यस क्षेत्रको मानिसहरूको लागि म काम गर्दै जान्छु भन्ने मेरो एउटा धारणाले, सोचले म अगाडि बढेको। बस यति।
र दर्शकवृन्द, आजको यो एपिसोड, हाम्रो यो लङ्कापाडा टाइम्सको एपिसोड नम्बर 2 यहाँ नै हामी अन्त गर्दछौँ। र फेरि पनि हामी तपाईँहरू समक्ष नेक्स्ट एपिसोड यानि कि एपिसोड नम्बर 3 अवश्य पनि लिएर आउनेछौँ तपाईँहरू समक्ष नयाँ गेस्ट अनि नयाँ स्टोरीको साथ। र साथै तपाईँहरूले यो आजको यो पोडकास्ट सेसनमा यदि तपाईँहरूले केही सिक्ने मौका तपाईँहरूले पाउनुभयो भने अवश्य पनि यो हाम्रो पोडकास्टलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।